मेरो आग्रह के छ, तपाईँ अग्रगामी प्रगतिशील सोच राख्ने साथीहरू जुन बाहुल्य छ, मेरो तपाईँहरूलाई आग्रह छ, हिजोका चाहिँ ती आग्रह पूर्वाग्रह चाहिँ छोडेर शिक्षाको दायित्व राज्यले लिनुपर्छ र यो जुन द्वैत शिक्षा नीति पूर्णतः अन्त्य गरिदिनुपर्छ। अहिले जुन शिक्षा ऐनमा पुरै त उहाँहरूले बाहिर ल्याइसक्नु भएको छैन, भित्र गाइने कुरा छ, आंशिक रूपमा मात्रै आइरहेको छ। अहिले जसरी हामीले हिजो गल्ती अलिकति गऱ्यौँ, हामीले यो चाहिँ खास गरी स्कुल माध्यमिक तहसम्मको शिक्षा संविधानमा हामीले पूर्ण रूपले चाहिँ जनताको मौलिक अधिकार हुनेछ भनेर लेखिसकेपछि अहिले पनि हाम्रो स्कुलै शिक्षा छ, माथिको चाहिँ म अहिले तुरुन्तै एक झट्कामा सकिएला जस्तो मलाई लाग्दैन, बिस्तारै कटाउँदै जाउँला, दायित्व राज्यले बढाउँदै जान्छ, तिनीहरूलाई चाहिँ ट्रस्टमा लाने गरेर गर्न सकिन्छ उच्च शिक्षा, तर 12 कक्षासम्मको शिक्षा त्यसलाई पूर्ण रूपले राज्यले नै लिनुपर्छ र शिक्षा ऐनमा त्यो ढङ्गको जुन आउन सकिरहेको छैन भने मैले सुनेको छु, आउन खोजेको कुरालाई पनि विरोध गर्यो भनेर सरकार फेरि खुट्टा कमाएर पछि हट्दैछ भने मैले सुन्दैछु। त्यसो गर्न हुँदैन, मिल्दैन। त विद्यार्थी साथीहरूले भन्नुपर्छ 12 कक्षासम्मको शिक्षा संविधानले नै मौलिक हक भनेर लेखिसक्यो। त्यसो भएको हुनाले यसलाई कुनै पनि बहानामा निजी क्षेत्रलाई मुनाफा दिन सकिँदैन र जसले लगानी गर्नुभएको छ उहाँले चाहिँ ट्रस्ट बनाएर एउटा परोपकारी ढङ्गले त्यसलाई चाहिँ कायम गर्न सक्नुहुन्छ, तर मुनाफा ढङ्गले गर्न सक्नु हुँदैन। उच्च शिक्षाको हकमा धेरै हिस्सा राज्यले गरोस् र थोरै हिस्सा चाहिँ निजी क्षेत्रलाई दिन सकिन्छ र क्रमशः त्यसलाई चाहिँ मिलाउँदै जान सकिन्छ।
अहिले चाहिँ जुन शिक्षा ऐन खास गरी आइरहेको छ, त्यसमा जुन प्रावधानहरू छन् त्यसमा त्यो कसले बनाउँछ भन्दाखेरि तपाईँहरूको मबाट पनि धेरै आशा होला कि हामी सांसद बनेर त्यही संसदमा मौजुद छौँ, हामीले पनि के गर्छौँ कि भनेर स्वाभाविक हुन्छ। संसदीय व्यवस्थामा आशा गरिन्छ, हामीबाट पनि आशा गरिन्छ। तर तपाईँले मेरा अभिव्यक्तिहरू संसदमा सुन्नुभएको होला, म बहुत कम समयमा यो संसदप्रति वितृष्णा उत्पन्न भएको थियो। मैले त्यो खोलेर गरेको थिएँ। त्यहाँ चाहिँ सांसदहरूको मूल काम भनिन्छ नियम कानुन बनाउने होला, ऐन पारित गर्ने होला भनिन्छ। तर कुन चाहिँ ऐन हामीले वा हाम्रो पार्टीले पारित गर्न सकेको छ, त्यो विचार गर्नुहोस्। त्यो ऐन लेख्ने भनेको हुन्छ कुनै एउटा कर्मचारी हुन्छ, त्यो मन्त्री समेतलाई पनि थाहा हुँदैन। मन्त्रीले पनि बडो मायालाई माग्यो भने बल्ल पढ्न दिन्छ, नभए त त्यो पढ्न पनि पाउँदैन। त्यो चाहिँ विधेयक समितिमा पुगिसकेको हुन्छ, मन्त्री परिषदको विधेयक समितिमा। मन्त्री परिषदको विधेयक समिति कताबाट कताबाट घुमेर फेरि संसदमा दर्ता भइसकेको हुन्छ। संसदमा संशोधन हाल्न सङ्ख्या पुग्दैन कसैको, अनि सबैले हुन्छ कि हुन्न भन्छ। त्यसरी त संविधानसम्म त त्यसरी पारित भएको यहाँ चाहिँ। भने तपाईँहरूले सोचे जस्तो ल छलफल होला, एकदम राम्रो गृह कार्य होला, के राम्रो के नराम्रो एकदम बहस होला, बौद्धिक व्यक्तिहरूले बहस गर्लान्, विद्वानहरूले बहस गर्लान्, राम्रो कुराहरू राखिएला अनि पारित होला। त्यस्तो प्रक्रिया यो संसदीय अभ्यासमा भइराखेको छ। त्यही भएर त्यहाँबाट धेरै आशा गर्न सकिन्छ भनेर म भन्दिनँ, त्यहाँबाट धेरै आशा हुन्छ सकिँदैन। मैले आफैले शिक्षा ऐन खोज्दा खोज्दा बल्ल पाएर पढेर दुई चारवटा के के कमी छ भनेर यसो हेर्न पाएँ। निजामती ऐन आउँदैछ, निजामती ऐन त सचिवले दिनै मानेका छैनन्, के कमजोरी पत्ता लगाइहाल्ला कि भनेर दिनै मान्दैन, पढ्न दिनै मान्दैन। हेर्नुहोस्, नभए त त्यो त बहसको विषय पनि पुरा सार्वजनिक गर्नु पर्थ्यो नि, गर्दैन। हेर्नुहोस्, अनि त्यो सचिवले निजामती ऐन बनाएपछि उसले आफूलाई कसरी राम्रो हुन्छ त्यो तरिकाले पुरा बनाइराखेको हुन्छ।